भौतिकवादका कुराहरूमा अहिले भनौँ न मान्छे, हरेक मान्छे हतारोमा छन्, हरेक मान्छे हतारोमा छन्, गन्तव्य कहाँ जानु छ थाहा छैन। त्यो हतारोमा लाइफको स्टाइल यति कडा भइसकेको छ, दबाब पनि तनाव पनि त्यत्तिकै छ। बाटोमा हिँड्दाखेरि एउटा रिक्सा चलाउने मान्छेलाई पनि उत्तिकै तनाव छ र खरबपति, नेपालको खरबपतिलाई पनि उत्तिकै तनाव छ। तनावमुक्त कोही छैन। अनि सबभन्दा खतराको सूचक के छ भने भर्खरका ठिटाहरू जसका बा आमा जिउँदैछन् लालन पालनको लागि, होइन, अनि उसलाई आर्थिक रूपमा भनौँ न कहीँ न कहीँ सपोर्ट गरिदिने छन्, उनीहरू पनि उत्तिकै दबावमा छन्। मेरो एकजना नातिनीले के भन्छ, what do you think mama, do you only have problem in your life, we don't have any problem in our life भन्छ कि। यो तनाव भन्ने कुरो गहना जस्तै आइसकेको छ जीवनमा। तपाईँ के भन्नुहुन्छ, यस्तो तनावलाई हामीले स्वीकार गर्ने या रिड्युस गर्ने कुनै मेकानिजम खोजौँ, के गर्दा ठिक हुन्छ?
ओके, कस्तो राम्रो भन्नु। म अलिकति यसलाई चाहिँ अझ व्याख्या के बुझौँ भन्दा चाहिँ यो संसार हो नि त। यो संसार फेरि कसैले देखाएर देख्ने होइन, आफैले देख्नेको संसार हो कि। अब यो आफैले बनाएको पनि संस्कार हो, संसार पनि आफैले बनाउँछ नि त हामीले। यसमा यो त्यो सबै थप्ने पनि आफै हो, घटाउने पनि आफै हो, क्रिटिक्स एनालाइसिस पनि आफै गर्छौँ। र सबै कहाँ भइरहेछ? यो
भित्र या
चित्त भन्छ नि, यो चित्तमा हो नि त। यो चित्तमा चाहिँ अब यो चित्तबाट चाहिँ तपाईँ यो संसारको समस्या, ट्रस्ट सबै कुरा हटाउनु पर्यो। जस्तै यसको मूल उद्देश्य, मूल कारण कहाँबाट आउँछ त्यहाँबाट हेर्नुपर्छ। पहिलो कारण त यो छ भन्नेबाट आउँछ कि होइन। यो छ अनि त्यसपछि यो के भने जस्तै मानौँ यो माइक छ भन्छौँ होइन, छ भएपछि अब यो मेरो भन्ने कुरा आउँछ कि, अब यो कसको भन्ने प्रश्न आउँछ। त्यसपछि म भन्ने जन्मिन्छ कि त्यहाँ चाहिँ म र मेरो, र म र मेरो भन्दा भाव जन्मिने बित्तिकै त्यसमा चाहिँ लोभ, त्यसमा चाहिँ क्रोध, अब फुट्यो भने रिस उठ्छ होइन, यो चोर्यो भने रिस उठ्छ होइन, अहङ्कार आउँछ।
अहङ्कार आयो होइन,
अथवा यो त फलानुको माइक, अब यसमा मार्केटिङ गर्ने हो भने वाह नाम ट्यागिङ गर्नुभयो भने कस्तो राम्रो सुनिन्छ, के हुन्छ भनेपछि यो अनेक थरीका कुराहरू यो तब आउँछ जब यो छ भन्ने बिलिभ आउँछ कि होइन।
मेटेरियलका कुराहरू जोडिँदै जान्छ।
हो, अब यो संसार, यो भौतिक संसारको कुरा, भौतिक संसारमा खोज्दै जाने भने छ पनि देख्दा छ जस्तो लाग्छ, खोज्दा फेरि भेटिँदैन कि। अब माइक भने चाहिँ केलाई भन्ने, फलामलाई माइक भन्ने हो कि होइन, यो फलामलाई यति सेपले बनाएको छ त्यसलाई भन्ने हो कि, यो रबर्सलाई भन्ने हो कि होइन, यो आकारलाई भन्ने हो कि होइन, यसको चाहिँ जे यसले दिन्छ विशेषण छ त्यसलाई भन्ने हो कि, यी केलाई चाहिँ भन्ने। र एउटालाई समात्न सक्नुहुन्छ भन्ने छैन भने चाहिँ यसमा जति पनि मैले चाहिँ थोरै जोडे घटाए तोडे भन्दा पनि यी सबैले फेरि दुःख र सुख जोडिन्छ कि यहाँ चाहिँ होइन। यसैबाट दुःख र सुखको ओरिजिन पनि हुन्छ। किनभने यो मन पर्न थाल्छ, केही कुरा मन पर्न थाल्छ, केही कुरा मन पर्न थाल्दैन, र यो दुइटैमा चाहिँ सुख र दुःखको उत्पत्ति पनि त्यहीँबाट छ फेरि। राग, द्वेष, मोह, अट्याचमेन्ट होइन, यो मेरो, म मेरोसँग जोडिन्छ कि मलाई मनपर्ने भयो होइन, म यहाँ प्रधान देखियो, मेरो अब भएपछि त्यसपछि संस्कारहरू थपिन थाल्छ होइन। र यसपछि मलाई चाहिँ सुख दिले कि दुःख दिला कि होइन, मलाई उता यहाँ टच होला कि के होला भने यसपछि म मिलाउन थाल्छु। र जति मिलाउँदा पनि त मिल्दैन नि होइन, किनभने संसारमा तपाईँ रहन्जेलसम्म मिलाएर हेर्नुहोस् केही पनि मिल्दैन कि। यदि पर्फेक्टली तपाईँले हेर्नुहुन्छ भने नथिङ is perfect के एक्चुअली। यो पर्फेक्सनको मिलाउनेतिर नै सुख दुःख छ नि, एकदम ठुलो, एकदम गजब हो।
त्यो आफ्नो एउटा मिथ हो फेरि पर्फेक्ट।
र यसैसँग जोडेर नै सुख दुःख छ फेरि के। आर्जन पैसा गर्ने, आम्दानी गर्ने, अथवा यस्तो ड्रेस लगाउने, यस्तो गाडी चढ्ने, यो खाने त्यो खाने, यी गरी गरी पनि भएको छैन नि, पुरा भएको छैन नि। यो भने चाहिँ कस्तो भन्दा यो एउटा तिर्खाएको मान्छेलाई चाहिँ नुनिलो पानी प्याज जस्तै हो कि, प्यास त मेटिने वाला छैन। सो त्यो चाहिँ चित्त, त्यो चाहिँ बुझेर अब यहाँ केही त छ भन्ने नि छैन भन्ने लाग्छ नि, छैन भनौँ देखिरहेछ भनेपछि यो चाहिँ मैले अघि भनेको कुरा चाहिँ परमार्थ सत्यका कुरा है फेरि, किनभने दुःख यहाँबाट स्टार्ट हुन्छ।
गजब।
अब यो यति अनुभूति गरेर होइन, अब त अहिले त त्यो त परमार्थ सत्यका कुरा हो, अब यतातिर खोज्दा त भेटिँदैन, तपाईँ आकाश भेटिन्छ भन्नुभयो भने, किन आकाशको कहाँ चाहिँ छ भन्ने, कहाँ चाहिँ छैन भन्ने होइन, र कहाँ चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम उत्तर यो साइड त्यो साइड भन्ने छैन नि।
भने खोज्दा त भेटिँदैन, समातिँदैन। भनेपछि त्यस्तो रूपमा चाहिँ सम्झेर यी संसारलाई त्यो पहिला बुझ्नु पर्यो। त्यसपछि फेरि अब दुःख त छ नि फेरि, होइन, यो छैन जस्तो लाग्छ तर दुःख त छ नि फेरि। सो त्यो दुःख छ भन्ने कुरा चाहिँ लाई चाहिँ यो निरोध गर्ने क्रममा, यो स्ट्रेसवाला अघि जुन भन्नुभयो नि, त्यसको गर्ने क्रममा चाहिँ केही कारणहरू छ जसले स्ट्रेस गराउँछ र केही कारण छ जसले चाहिँ स्ट्रेस मुक्त गराएर शान्त बनाउँछ। त्यसको कारणहरूमा चाहिँ मैले चाहिँ 10वटा कारण देखाएको छु कि मलाई चाहिँ लाग्छ यो सबैको अलिकति व्याख्या छ होला, सबैसँग छ होला। अब मेरो एउटा बुझाइ के छ भन्दा जस्तै के कारणले दुःख दिन्छ भन्दा चाहिँ पहिलो कारण म भन्छु एउटा शरीरका आफ्ना दुःखहरू छन् कि जहाँबाट उत्पन्न हुन्छ। जस्तै मानौँ तपाईँ यो शरीरका तपाईँ काट्नुभयो, मार्नुभयो, कसैलाई पिट्नुभयो, चोटपटक पुर्याउनु भयो भने चाहिँ त्यहाँ द्वन्द्व उत्पन्न हुन्छ नि, होइन। सो एउटा दुःखको कारण चाहिँ त्यहाँ छ, शरीरले काटेर भने अहिंसा नगर्नुहोस् हो।
हो, कायिक भन्छौँ न।
त्यसपछि यो शरीरसँग चाहिँ फेरि बलात्कार गरिन्छ, होइन, शरीरसँगै जोडेको हो नि, भनेको अनुमति बिना कसैलाई चाहिँ त्यो छुनु गलत कुरा हुन जान्छ र गलत इन्टेन्सनले छुनु, आफ्नै भए पनि अथवा बेगाना भए पनि इन्टेन्सन इम्प्योर छ भने चाहिँ होइन त्यो सबै कुरा गलत हुन जान्छ। सो दुई, तेस्रो कुरा चाहिँ अब यही यो शरीरसँगकै जोडेको कुरा हो, होइन। शरीरले हामी काट्छौँ, मार्छौँ, होइन, अथवा कसैको सामान पनि कहिलेकाहीँ नदिएको सामान लिन्छौँ भनेको मतलब चोरी यो शरीरले गर्छ नि, होइन, पहिलो चोरी, किनभने एक्सन हुनलाई फेरि यो शरीर चाहिन्छ। अनि तिनवटा कुरा चाहिँ शरीरसँग जोडियो के, होइन। र अर्को अब बोलीका कुराहरूमा तपाईँ झुटो बोल्नुभयो, आफै मन स्ट्रेसमा जान्छ कि इमिडिएट तपाईँलाई चाहिँ असर पर्छ नि, होइन, इमिडिएट चित्त व्याकुल हुन्छ नि, होइन। तपाईँ अथवा कसैलाई चाहिँ चुग्ली गर्नुभयो, कसैको सम्बन्ध ब्रेक गर्नुभयो, इमिडिएट असर हुन्छ नि त्यसको। तपाईँ जाँदा फेरि यो मान्छेले के गर्ने होला भन्ने चाहिँ डर लाग्छ कि, होइन। सो त्यो गर्ने बेलामा चाहिँ, होइन, अथवा अब यही बेलामा चाहिँ रिसाउनु भयो, होइन, यो पनि भने नि झुटो बोल्नुभयो है त, के अरे अथवा चुग्ली गर्नुभयो अथवा कसैको बुराइ गर्नुभयो अथवा कसै मात्रको कसै एकजनाको एकदमै राम्रो होस् भनेर भन्नुहुन्छ भने चाहिँ त्यहाँ पनि फेरि त्यसले स्ट्रेसै जन्माउँछ कि फेरि, होइन। त बोलीको कुरा भयो, चित्तको कुरामा मनको कुरा गर्ने हो भने चाहिँ यो मनले सबैको बुराइ होस् नराम्रो होस् भनेर भन्नुभयो, यो मनले चाहिँ त्यसरी सोच्न लाउनु भयो भने, त्यतातिर ढल्काउनु भयो भने कहिले पनि तपाईँलाई चाहिँ यो तनावबाट मुक्त हुने अवस्थै आउँदैन। तर मुक्त हुने अवस्थाको केही कुराहरू कस्तो छन् भने जस्तै यो शरीरले यो स्पर्शले चाहिँ अघि भन्नुभयो नि, कुनै मान्छेलाई चाहिँ टच गरेर एउटा तपाईँ कुनै पनि प्राणीलाई चाहिँ राम्रो न्यानो तरिकाले यो मान्छेको राम्रो होस्, तपाईँलाई राम्रो होस्, तपाईँलाई ठिक त छ नि भनेर त्यो स्पर्श, त्यो चित्त राखेर स्पर्श गर्नुहुन्छ, छुनुहुन्छ भने कति राम्रो हुन्छ नि, होइन।
हो नि, आफूलाई पनि।
सो अरूलाई पनि त्यो दुइटैलाई हित हुन्छ फेरि, अनि इमिडिएट तपाईँलाई चाहिँ खुसी मिल्छ कि, होइन। र यो शरीरले फेरि तपाईँले दान गर्नुहुन्छ, होइन। दान भने चाहिँ अब भौतिक कुराको दान अथवा के अरे चैतसिक कुराको दान, तपाईँलाई राम्रो होस्, यो मैत्री सबैको राम्रो होस्, सबैको भलाइ होस्, तपाईँलाई कसैलाई दुःख लागेको छ भने यो दुःख हटिहालोस्, करुणाको कुरा होइन जोड्नु, लभिङ एन्ड काइन्डनेस भन्छौँ नि, त्यो त्यसमा रहेर तपाईँले बोली बोल्नुभयो, त्यसमा रहेर तपाईँले शरीरको स्पर्श गर्नुभयो, कर्म गर्नुभयो र त्यो चित्त बोकेर यदि काम गर्नुभयो भने दुइटै पक्षलाई चाहिँ हित हुन्छ, होइन। किन भन्दा चाहिँ यो दुइटैले हित गर्छ, दुइटैलाई हित हुन्छ कि फेरि सुन्दाखेरि, सम्झिँदा पनि, छेउमा आउँदा पनि त्यस्तो मान्छे जोसँग चाहिँ लभ काइन्डनेस छ त्यो मान्छेसँग नजिक हुँदाखेरि, सम्झिँदाखेरि, पोख्दाखेरि राम्रो हुन्छ, सम्बन्ध गाँस्दा पनि। अर्को कुरा चाहिँ अब सम्झिनुपर्ने कुरा चाहिँ अब यही कुरामा चाहिँ यो कुरा हट्ने बित्तिकै हेर्नुहोस् है, रिसाउने बित्तिकै, रिस भने त अब आगो जस्तो हो नि, होइन। अब यो आफू आउँदाखेरि चाहिँ पोल्छ नि आफैलाई, होइन। तपाईँ आगो समात्दा पनि पोल्छ, अनि फेरि फाल्नुहुन्छ त्यसलाई नि पोल्छ।
पहिला आफैलाई पोल्छ, फेरि अरूलाई
त त्यही बेला चाहिँ कसरी डिल गर्ने त, ए रिसायो, किन रिसायो चाहिँ अहिले एकछिन लामो सास फेरौँ 10 चोटि भने चाहिँ फेरि त्यो रिसलाई सम्झिनतिर लाग्छ। अनि रिसाउनु त ठिक होइन, यसले त मलाई पनि नराम्रो गर्यो, अरूलाई नराम्रो गर्यो। यो मन राख्नुभयो भने चाहिँ मलाई लाग्छ यो स्ट्रेसहरू जुन छ इमिडिएट जान्छ कि, होइन। तपाईँ त्यतिखेर नै त्यो स्ट्रेसलाई चाहिँ निराकरण गर्नेतिर चाहिँ लाग्नुहुन्छ। फेरि अब यसको मतलब यो पनि होइन कि स्ट्रेस नलिने, किन भन्दा फेरि यो हटाउनको लागि स्ट्रेस is ओभर स्ट्रेस is problem के, धेरै तनाव गाह्रो हो नि, तर केही तनाव त नर्मल तनाव हो नि। तपाईँलाई भोक लाग्छ, खानाको लागि जो गर्नु, त्यो तनाव लिनु त्यो ठिकै हो नि। भात खानालाई चाहियो होइन, भोजनलाई चाहियो, सम्बन्ध गाँच्नलाई सम्बन्ध फोन गर्नु पर्यो, यी कुराहरू सामान्य तनावहरू हुन्। यी तनाव फेरि यसको मतलब होइन कि के पनि नगर्ने कि फेरि सबै संसार छोडेर फेरि भाग्नु पनि उपयुक्त होइन कि फेरि। अब यतातिरको कुरा गर्ने वैराग लाग्छ नि होइन। अघि हजुरले भन्नुभयो नि अब यो संसारै, अब अघि हामी कुरा गरिरहँदा चाहिँ केही छैन जस्तो लाग्छ। अब त्यस्तो अवस्थामा भएका मान्छे फेरि सिधै चट्टै संसार छोड्छ कि फेरि, भनेको घर परिवार छोड्छन् फेरि, त्यो गलत हो, त्यो राम्रो होइन हो।
त्यो पनि गलत हो।
किन गलत हो भने जिम्मेवारी छ नि, जिम्मेवारी छ भने त पुरा गर्नु पर्यो नि। एउटा सत्वको, एउटा साधुको जिम्मेवारी पनि त छ परिवारसँग। यदि परिवार छ भने त जिम्मेवारी हुनै पर्यो, किनभने बा आमाको ऋण त खाएको छ नि होइन, पालन पोषण गरेर यत्रो ज्यान बढाएको छ, ठुलो गरेको छ, खाना खुवाएको छ, यी सबै कुरा भने जिम्मेवारी त छ। सुख दिने अथवा दुःख नदिने, गाली नगर्ने, बेइज्जती नगर्ने, उनलाई सम्मान दिने, अपमान नगर्ने होइन, यी कुराहरू त सामान्य कुरा हो र यो त नैतिक जिम्मेवारीभित्र पर्छ नि। त भन्छन् हामीले कि यो जोगी भनेको मतलब अब तनका जोगी सो क्या जोगी भाइ, मनका जोगी सो होए भनेको मतलब यो शरीर छोडेर जोगी हुनुभन्दा मनले चाहिँ जोगी हुने कुरा त रिसबाट होला होइन, दाहबाट होला, ईर्ष्याबाट होला, त्याग्नु पर्ने कुरा त त्यो होला नि।
तपाईँ दुर्बलतालाई भनौँ न नियन्त्रणमा लिने या त्याग्ने। एउटा कुरो तपाईँको कुरो सुन्दाखेरि मलाई त्यही फेरि विपसनाको कुरो याद आयो कि राग र द्वेष यो दुइटैलाई मध्यमा राखेर, बिचमा राखेर, अनएट्याच्ड भएर, मतलब समतामा बसेर सन्तुलित इक्विलिब्रियम भन्छ होइन, दृष्टाभावले हेर्ने हरेक कुरोलाई, साक्षी भावले हेर्ने घटनालाई, जुन घटनाले तपाईँलाई सुखद अनुभूति दिइरहेछ त्यो पनि अल्पकालीन हो, जुन दुःखद अनुभूति दिइरहेछ त्यो पनि अल्पकालीन हो।
हो नि, हो,
दुइटैसँग तिम्रो कुनै मतलबै छैन, just you are a witness, त्यो हिसाबले भन्छन्।
यस,
तपाईँको कुरो पनि त्यस्तै त्यस्तै लाग्यो।
हो हो नै। खासमा चाहिँ तपाईँले चाहिँ केही पनि कुरा यो चलिरहेको, यो बगिरहेको नदीको छेउमा बसिरहँदा पानी त बगिरहेको छ नि होइन, त्यो खोला जस्तै त सबै कुरा बगिरहेछ नि।
हो नि।
चित्त पनि त्यस्तै बगिरहेछ। आकाशमा चित्तलाई चाहिँ अलिकति रूपान्तरण गर्दा आकाश जस्तो हो चित्त होइन, आउँछ जान्छ, रात आउँछ जान्छ, बादल आउँछ जान्छ, घाम पानी यी सबै कुरा, उज्यालो यी सबै कुरा आउँछ जान्छ, पक्र्न सक्नुहुन्न नि।
बादल,
जिन्दगीमा सबै अनुभूतिहरू पनि त्यस्तैहरू हुन्, आउँछ जान्छ, सुख दोष दुःख दोष, तपाईँ द्रष्टा हो,
मैले अब सर्टमा भन्ने भने बादललाई पक्रन खोज्नु नै दुःख हो, त्यही स्ट्रेस जन्माउँछ हो।
दुःख हो, हो त्यसैबाट हो।
ल अब अगाडि बढौँ, अब लास्टतिर जाँदैछौँ हामीहरू।
ओके,
मेडिकल लाइनमा जाने युवाहरूलाई जसको इच्छा छ म पनि मेडिकल लाइनमा एमबिबिएस गरौँ, एमडी गरौँ, केही बुलेट पोइन्टमा टिप्स, यो यो कुरोमा ध्यान राख्नु है, त्यो केही दिन चाहनुहुन्छ?
पहिलो ध्यानमा भन्छु म, कुन चाहिँ आशयले, कुन चाहिँ अनुसयले तपाईँ डाक्टर बन्न चाहनुहुन्छ? तपाईँको आशय अनुसार यदि शुद्ध छ भने तपाईँका सबै कुराहरू शुद्ध हुन जान्छन् है। भनेको मतलब त्यहाँबाट स्टार्ट हो भने तपाईँ सबै शुद्ध गर्दै जानुहुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यो भनेको आशय के भन्दा दुःखबाट मुक्त गर्नको लागि म यो ज्ञान लिन्छु र यो ज्ञानको सदुपयोग पनि म त्यसैको लागि नै सर्भिस डेलिभरी गर्छु भन्ने आशयले हो भने तपाईँ लाग्नुहोस्। र त्यसको लागि चाहिँ पैसा भन्ने कुरा चाहिँ जुन छ, केही पनि छैन भन्ने भन्दिनँ, पैसाले धेरै राम्रो गर्छ, तर जान्नुपर्छ फेरि त्यसलाई कहाँ कसरी सदुपयोग गर्ने भनेर, के को लागि उपयोग गर्ने, के को लागि माग्ने, के को लागि प्रयोग गर्ने भनेर, नभए फेरि दुःखै जन्माउँछ त्यसले फेरि है।
हो, मास्टर बनाउनु भएन उसलाई।
हो त मैले अघि भने साँच्चै नै तपाईँलाई चाहिँ डाक्टर बन्नको मन छ, तर के को लागि भन्ने छुट्याउनु चाहिँ, हर डाक्टर बनेपछि के गर्ने, दुःख हटाउँछु मानिसहरूको, उनको सुन्छु र त्यसको लागि म मेरो बोलीहरू पनि औषधि जस्तै होस् भनेर चाहन्छु, रूपान्तरण हुन सकोस्, मेरा व्यवहारहरूले पनि तिनका दुःख हटाओस् र मेरा मानले उनलाई ठेस नपुगोस् होइन। र मानको लागि चाहिँ नगर्नुहोस् है यी कुराहरू चाहिँ। डाक्टर भएपछि ठुलो डाक्टर, यत्रो पढ्नेवाला, यति गर्नेवाला, यति जान्नेवाला, अब यो ज्ञान चाहिँ जान्नेवाला, तर त्यसमा शील भन्ने भएन भने यो पुरै इमिडिएट झर्छ कि, त्यसबाट चाहिँ त्यो नै विष जस्तो हुन्छ फेरि।
शील हुनु जरुरी छ, पवित्र भावना हुनु जरुरी छ, उद्देश्यमा त्यो किसिमको भनौँ न तात्विक अर्थ थाहा हुनु पर्यो।
हो नि। खासमा यो डाक्टर भन्दा मैले अघि भने नि, डाक्टर बन्दै गर्दा चाहिँ यो केलायो भने, आफ्नो मनलाई केलायो भने, त्यसपछि ज्ञानहरू भरियो भने बाँकीहरू त्यससँगै जोडिएको सिल हुन्छ नि त। ए गाली गर्नु हुँदैन, चोट खानु हुँदैन। गाली त अब एकछिन सामान्य तरिकाले गर्न पाइन्छ, के को लागि भन्दा हितको लागि फेरि होइन।
हो।
त्यो मान्छेको हितको लागि यदि तपाईँले केही गाली गर्नुभएको छ भने त्यो मान्छेलाई सुख लाग्छ कि मेरै हितको लागि त गरिरह भन्ने चाहिँ त्यसले द्वेष पैदा गर्दैन के। तर अहित हुने गरी तपाईँले गाली गर्नुहुन्छ भने त्यसले फेरि द्वन्द्व जन्माउँछ, त्यो चाहिँ गर्नु हुँदैन। तर ज्ञानी भएका मान्छेहरू जो आफूलाई म ज्ञानी छु, म एकदमै सबै कुरा पढेको छु, धेरै जानेको छु भन्ने र त्यो डेलिभरी गर्ने बेलामा अहङ्कारले च्युत भएर, अहङ्कारले युक्त भएर तपाईँ गर्नुहुन्छ भने चाहिँ त्यो नै फेरि कसैको लागि चाहिँ दुःखको कारण बन्न जान्छ कि। एकदमै सजग हुनुपर्छ, एकदमै ज्ञानी हुनुभयो, तपाईँ पोजिसन लिनुभयो, प्रोपर ड्रेस लगाउनु भयो, अब तपाईँ जे बोल्दा पनि राम्रो हुन्छ भन्ने आशयले मान्छेहरू आउँछ, विश्वास बनाउँछ, तपाईँलाई समर्पण गरेर सबै कुरा दिन्छ, धन लिनुहोस्, सम्पत्ति लिनुहोस्, मलाई जसरी हेर्न मन छ त्यसरी हेर्नुहोस् भनेर पुरा रूपले समर्पण गर्छ नि एउटा डाक्टरको अगाडि। तर यदि त्यो चित्तमा चाहिँ अलिकति पनि इन्टेन्सन प्योर नभएर इम्प्योर भयो भने सबै सखापै जान्छन् है, यो को झ्यापै जान्छन्।
झ्याप
त्यो भएर चाहिँ यो बुझ्नु होला भने चाहिँ इमिडिएट तपाईँले गलत गर्नुभयो होइन भने इमिडिएट सबै जान्छन् होइन। तपाईँ झुटो बोल्नुभयो, तपाईँको सबै कुरा एक चुट्कीमा बिलाउँछन् फेरि। यो चाहिँ ख्याल राख्नुपर्छ। कसैले पनि तपाईँलाई त्यसरी गरी समर्पण गरिरहेछ, तपाईँको श्रद्धा गरिरहेछ, तपाईँप्रति सबै कुरा आफ्नो संसारको सबै कुरा मनै खोलेर दिइरहेछ, ज्यानै खोलेर दिइरहेछ, जसरी गर्नु छ, जहाँ जहाँ चिर्नु छ चिर्नुहोस् होइन, तर मलाई दुःखबाट हटाइदिनुहोस् भनेर यदि तपाईँलाई दिइरहेछ भने तपाईँको पनि त्यो दायित्व हो कि मेरा सबै ज्ञान गुणले यी मान्छेलाई राम्रो गरोस् भनेर। अति यदि मैले मेरो ज्ञान गुणले सकिरहेको छैन भने को हुन्छ उहाँलाई चाहिँ मैले डेलिगेट गर्नु, म सक्दिनँ है, तपाईँ उहाँमा जानुहोस् भनेर भन्न सक्नु पर्यो। र यो थाहा पाउने अवस्था रहेर बोल्नुहोस्, गर्नुहोस्, केही काम गर्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ सबले साथ दिन्छ। त्यति इमान्दारता चाहिँ बोकिरहनुपर्छ कि
एउटा अब त्यस्तै भनौँ न काल्पनिक कुरो गर्छु।
हुन्छ।
यो देशमा भविष्यमा तपाईँ एकदम निर्णय गर्ने पोलिसी लेभलमा पुग्नुभयो, भनौँ न मन्त्री नै खानुभयो या संजोगवश बाटो हिँड्दा हिँड्दै सचिव तहमा पुग्नुभयो या डिजी तहमा पुग्नुभयो, नीति निर्माताको तहमा पुग्नुभयो, तपाईँ बुलेट पोइन्टमा बताउन सक्नुहुन्छ गएपछि कमसेकम यति त गर्छु भटाभट भटाभट।
अब सबभन्दा ठुलो काम मलाई लाग्छ गर्न सक्ने काम भनेको पहिलो कुरा चाहिँ म मेरो कुनै पनि आशय अनुसारले होइन कुनै पनि कामहरू कसैलाई दुःख दिने चाहिँ गर्दिनँ एक। र त्यसको लागि चाहिँ पहिला त एनफ समय दिन्छ कि म जुन कामको लागि जे को लागि मलाई स्यालेरी दिइरहेछ त्यो काम चाहिँ म टाइम अनुसार आउँछु र त्यसको लागि चाहिँ म साँच्चै मेरो मन त्यसको लागि समर्पित छ कि छैन, कि मेरो मनलाई मेरो इमान्दारतालाई धरौटीमा राखेर म कसैको काम गरिरहेको छु।
क्या गजब भन्नुभयो।
सो त्यो यदि म गरिनँ भने चाहिँ मलाई लाग्छ मलाई जे सर्भिस डेलिभरी दिएको छ त्यो गर्छु। मलाई लाग्छ यो अझ पनि तपाईँले थप्नुपर्छ कुरा लाग्छ, यो जति ठुलो पद तपाईँले पाउनुहुन्छ नि त्यति धेरै सत्वहरूको हितको लागि, त्यति धेरै प्राणीहरूको हितको लागि त्यो दिएको हो नि त, त्यो मान मर्यादा, त्यो गाडी जिम्मेवारी।
अनि त्यो जिम्मेवारी पनि त छ।
त्यो चाहिँ यदि तपाईँले 100 दिएको छ 5 मात्र गर्नुभयो भने 95% फेलियर हो नि। त्यही भएर चाहिँ कि त त्यो लिँदै नलिनुहोस् होइन, त्यो लिएपछि चाहिँ काम गर्नुहोस् है, किनभने त्यो जतिको फेरि अकुशल केही पनि होइन होइन। भनेको मतलब त्यो म मानको लागि लिन्छु, मेरो अभिमान बढ्छ, फलानु मान्छे यो भएन त्यो बन्यो भनेर त्यसको लागि नलिनुहोस् है, त्योभन्दा रहित रहेर होइन सबैको कसरी हुन सक्ने। किनभने त्यो पोस्ट भनेको कुनै एउटा पार्टीको लागि, कुनै एउटा व्यक्तिको लागि महान बनाउनको लागि हुँदै होइन, यो सबैको हितको लागि हो। तपाईँको त्यो पोस्ट बढाउन, मान बढाउनलाई होइन है। त्यहाँबाट रहित रहनुहोस्, तपाईँ त्यहाँबाट सेवक बन्नुपर्छ, सबैको कसरी सुन्ने हो त्यहाँ त्यो मन लिएर जानुहोस् भन्छु म। एक दुईटा कुरा अझ थप्नुपर्छ। मलाई अहिले पनि यो एकदमै आइरहेछ कि अहिले नेता कस्तो भइरहेछ भन्दा चाहिँ म गएँ भने ठिक पार्छु, सबलाई राम्रो गर्छु के, त्यो म भन्ने कुरालाई एकदम ठुलो बनाउँछ र बाँकी कुरालाई चाहिँ नो भ्यालु नै लाग्दैन कि। र त्यो बेला चाहिँ एउटा लिडर्सले बुझ्नुपर्ने कुरा कि त्यो म ठुलो हुनु होइन कि सर, बुझाउनु पर्ने कुरा कि एउटा लिडर्स, एउटा मन्त्री, एउटा कुनै पनि मन्त्री, कुनै पनि नेता महान हुनु भनेको उनले गरेको कर्मबाट उसले बोकेको जिम्मेवारीको मान्छेहरू सन्तुष्ट छ कि छैन, त्यसले उसको चाहिँ सक्सेस डिटरमाइन गर्ने हो। कति उसले सर्भिस पाएको थियो, कति डेलिभरी गर्यो, त्यसको टेस्ट हुनुपर्छ। नभए चाहिँ उसले कति जानेको छ, यति जानेको छ, यति अनुभवहरू छ, यति डिग्री प्राप्त गरेको छ, त्यसले चाहिँ त्यो पदको चाहिँ गरिमा बढाउँदैन। किन भन्दा मैले अघि पनि भन्छु, तपाईँले अघि नोएल हरारीको बुक पढ्नु भन्नु होइन, सो त्यसमा के भन्छ भने के हुन्छ जब सबै ज्ञानहरू एउटा चाहिँ गुड माइन्ड भएको मान्छेमा दिनुहोस् र एउटा चाहिँ ब्याड माइन्ड भएको मान्छेमा दिनुहोस्, होइन, त्यो सिधै डिस्ट्रोय गरिदिन्छ नि।
अनेक अनुभव छ नि त।
भनेपछि त्यो ठाउँमा पुगेर यदि चोरी गर्नुभयो भने सिधै बर्बादी हो नि, कति नराम्रो कुरा हो त्यो। र त्यो छ कि छैन कसरी टेस्ट गर्ने के, होइन? त्यो कुनै पनि व्यक्तिले त्यो भनेको कहिले भन्छ कि राज्यको सम्पत्ति चोर्नु र मन्दिरको सम्पत्ति चोर्नु एउटै कुरो हो के सर, त्यो जतिको पाप अरू केही पनि होइन के।
मैले तपाईँको कुरो बुझेँ अनुसार तपाईँ भन्नुहुन्छ 100% कमिटमेन्ट म गर्न सकेँ र मेरो 100% दिन सकेँ भने जान्छु, जाँदैन, र म मेरो अहङ्कारलाई छोडेर जान्छु। मेरो जे जिम्मेवारी छ, जुन ओहदामा मलाई पठाइरहेछ, त्यो फर्स्ट जिम्मेवारी हो। म आफूलाई मान पाउनलाई, आफूलाई प्रेजेन्ट गर्नलाई, आफ्नो ब्रान्ड बनाउन जाँदैन, म जनताको सेवाको लागि जाँदैछु। त्यो गर्न पाएँ भनेदेखि मात्र जान्छु।
एकदमै एकदमै त्यही चित्तले नै जानुपर्छ। अहिले के भइरहेछ, एक दुईटामा केलाउनै पर्छ। तपाईँले चाहिँ दुई तिनवटा पार्टीहरू जुन स्थापित छ 1 2 3 गरेर भन्नुभयो भने चाहिँ कस्तो भयो भने त्यो पार्टीको नाम लिँदा एउटा व्यक्तिको नाम हाबी छ क्या त्यसमा, होइन? तिन चारवटा व्यक्ति नै सम्झिनुहुन्छ भने होइन, सम्झिनुहोस् कङ्ग्रेस, नेपाली कङ्ग्रेस सम्झिनुहोस् कुन कुन व्यक्ति नाम आउँछ, होइन? तपाईँ एमाले सम्झिनुहोस् कुन कुन व्यक्ति नाम आउँछ र त्यो व्यक्तिले आफ्नो जिम्मेवारी ट्रान्सफर गरे कि गरेन, अदर लिडर क्रिएट गरे कि गरेन, तीहरू अनि त्यो गर्ने क्रममा चाहिँ कति त्यसमा कन्ट्रोल गर्न खोजिरहेछन्। सो त्योबाट बुझ्नुहोस्, रासवा बुझ्नुहोस् त्यसमा कतिजना लिडर्स हाबी छ र त्यो लिडर्स हाबी भएर अर्कालाई स्पेस दिइरहेछ कि छैन र जाने बेलामा चाहिँ के भनिरहेछ, आउने बेलालाई आउनेलाई के भनिरहेछ, यो दुइटै कुरोको चित्त चाहिँ एकदम इम्पोर्टेन्ट छ।
सही।
आउनेलाई सम्मान र जानेलाई अपमान गर्ने खालको जुन चरित्र छ त्यो चरित्र कति हाबी छ के हाम्रो लिडर्सहरूमा, त्यो सबैमा त्यस्तै कुरा छ। किनभने अबको ठ्याक्क परिस्थिति भनेको कसैलाई ल्याउने र कोही छोड्ने अवस्था छ। छोड्ने मान्छेलाई किन छोडिस् भन्दा पनि त्यो छोड्ने संस्थालाई चाहिँ जिम्मेवार बनाउनुपर्छ, किन कसैले छोडेर गइरहेछ, के को लागि गइरहेछ र हामी के बोक्ने छौँ। र पार्टीहरूले पनि के बुझ्नुपर्छ अथवा मतदाताले पनि के बुझ्नुपर्छ भने मैले जुन व्यक्तिलाई, जुन संस्थालाई मैले भोट गर्दैछु त्यो संस्था, त्यो व्यक्तिले के के गल्ती गर्यो भने त्यसलाई म हटाउँछु भन्ने चाहिँ सोच्नै पर्छ कि। र के के नेतृत्वहरूले पनि बुझ्नुपर्छ कि म के के कुरामा यदि म गलत गरेँ, मेरो आरोप लाग्यो भनेर चाहिँ म इमिडिएट त्यो पद छोडेर त्यसलाई टेस्ट गर्नतिर लाग्छु। किन भन्दा हामीलाई चाहिँ कुनै पनि लिडर कन्टामिनेट चाहिएन कि, होइन? किन भन्दा चाहिँ यो चाहिँ कस्तो हो भन्दा चाहिँ यो पानी जस्तै हो कि, यो कति प्योर पानी छ भने म खान्छु नि, तर यसमा अलिकति पनि फोहोर मिसेको छ भने म खाँदिनँ नि। हो, यो वालमा चाहिँ धुलो माटो लागेको छ भने म खान्छु, किन बाहिरको धुलो हो, यो झार्न सकिन्छ, यसलाई पुछ्न सकिन्छ, निरोल गर्न सकिन्छ, गाह्रो सजिलो छ नि। तर यो फोहोर भित्रको छ भने चाहिँ म सक्दिनँ कि खान अहिले नै। त्यही भएर अहिले नै अनुमोदन गर्नको लागि लिडर्सहरूले यति बुझ्नुपर्छ। कम्तीमा चाहिँ तपाईँ यो अघि आफूले म भ्रष्टाचारमा युक्त छ कि छैन, आक्षेप लागेको छ नि, पहिला त्यो सब त्यसलाई निरोध गरेर आउनुपर्छ, होइन? र यदि मलाई चाहिँ कुनै बेला कुदम कदाचित कुनै बेला यदि आरोप लाग्यो भने म सिधै त्यहाँबाट पदच्युत भएर अथवा पदस्थ भएर हटेर म अर्को लागि एक्सप्लोर गरिदिन्छु बिना कुनै कन्ट्रोल।
वा, एकजना आध्यात्मिक गुरु यस्तै पोडकास्टमा निम्ताएको थिए, उनको भनेको कुरो याद आइरहेछ, एकदम कुरो मिलिरहेछ। जब जुन दिन तपाईँ भन्नुहुन्छ म फलानुलाई ठिक गर्छु, फलानु भनेको देश पनि हुनसक्छ, राज्य पनि हुनसक्छ या मान्छे परिवार, त्यो दिन नै तपाईँ गलत बाटोमा हिँड्नुभयो, तपाईँ अहङ्कारमा लाग्नु।
हो नि,
तपाईँ यो भन्नुहोस् म आफूलाई ठिक गर्छु, आफ्नो ठेगान छैन, संसार बदलिन हिँड्नु भएछ भने बडा मजाले भन्नुभएको थियो कि।
हो त नि,
त मैले बुझेअनुसार जबसम्म त्यो फिल आउँदैन कि म पहिला ठिक हुन्छु अनि अरूलाई ठिक गर्न सक्छु, तबसम्म लिडर बन्नुको अर्थ छैन।
हो त, एकदमै यो कस्तो गजब भन्नु ल, हाम्रो अगाडि चाहिँ बुद्ध हुनुहुन्छ नि, होइन?
हाम्रो अगाडि नभए पनि अहिले हामीले चाहिँ बुद्धलाई ल्यायो भने मलाई लाग्छ अल्पमतमा पर्नुहुन्छ कि होइन, जमानत जब्त हुन्छ होला होइन।
जमानत जब्त हुन्छ।
तर हामीले खोज्ने फेरि बुद्धै हो फेरि, हेर्नुहोस् है।
त्यही न हो, सबैलाई शहीद भगत सिंह चाहियो, तर अर्काको घरमा, हाम्रो घरमा होइन।
हो भने सबैजना चाहिँ हामीलाई के खोजिरहेछ, हाम्रो चाहिँ आफू केही नगर्ने, तर कुनै एकजना आउँछ र देश बनाउँछ भनेर चाहिँ जहिले सपना बोकिरहने र सबै दिन त्यसैमा खोज्ने कि यो कस्तो दोधारे कुरा हो कि। एक दिन ना हाम्रो नेपालीलाई कसो भनेपछि एक दिन मेरा करण अर्जुन आएगा और देश बनाएगा होइन, यो मेरा करण अर्जुन आएगा।
मेरा कर्ण अर्जुनलाई पनि त आमालाई जन्माइदिनु पर्ने हो त।
अनि र को बन्दिने के करण अर्जुन होइन, कोही माथिबाट टपक्क टिप्किने वाला त छैन। हामीले चाहिँ आफ्नो दुःखलाई हटाउन सबै फोहोर आफै गर्छौँ होइन, रुल ट्राफिक आफै तोड्छौँ र भन्छौँ नेतालाई चाहिँ के फोन गरेर यो गर्दै त्यो गर्दै, यो गलत हो नि सर होइन।
बहुत गलत।
बनाउने हामी आफै भित्रको राक्षस बनाइरहेको हुन्छौँ कि अबको यो, त्यसलाई फेरि तोड्न पनि गाह्रो हुन्छ नि होइन। यो नेतृत्वहरू पनि अहिले लाग्छ एकदम प्योर छ, भोलिपल्टै लाग्छ यो त कस्तो खत्तम गरे, र त्यो अवस्थामा त प्रश्न गर्नु पर्यो नि।
हामीले लुगा हेर्छौँ होइन, भन्छौँ नि दर्शन थाहा छैन, प्रदर्शनमा बिलिभ गरेर आएछौँ।
कस्तो राम्रो।
अच्छा, म कुरो भन्नुभयो नि, मजा आइरहेछ, टाइम पनि घस्किरहेछ, यहाँलाई पनि कहीँ जानुपर्ने होला। एउटा कुरो सोध्छु, तपाईँ जीवनको मोटामोटी मैले अनुमान गरे अनुसार 4 दशक पुरा गर्ने छाँटकाटमा हुनुहुन्छ, 3 दशक त पुरा गर्नुभयो भनेर म अन्दाज गर्छु। यो जीवनको गोरेटोमा तपाईँले अनेक व्यक्ति भेट्नुभयो होला होइन, राम्रो नराम्रो अनुभव पनि भयो होला होइन। क्षमतामा बसेको हुनाले तपाईँलाई त्योसँग भनौँ बहुत डेप्थमा नगएर ल ठिक छ मेरो लागि सबै मान्छे नै हुन् भनेर भन्न सक्नुहुन्छ। बट तपाईँको जीवनमा काहीँ न काहीँ एकदम राम्रो इम्प्याक्ट दिएर तपाईँको विचारमै भनौँ न त्यो भुइँचालो लाएर तपाईँलाई एउटा नयाँ भनौँ न जीवनमा अगाडि बढ्न प्रेरित गर्ने व्यक्तिहरूको औँलामा यदि गन्ने हो भनेदेखि 100% कोही पर्फेक्ट हुँदैन, I agree. But again तपाईँको जीवनमा आएका मध्येहरूमा आदर्श पुरुषको नाम लिनुभयो या आदर्श महिलाको त कसको लिन चाहनुहुन्छ?
पहिला त कस्तो राम्रो भयो भने यो मेरो यो तेस्रो दशकको पुरा हुँदै गर्दाको अवधिमा मैले चाहिँ एकदम महसुस गर्ने केही पात्रहरू हुनुहुन्छ होइन, जसमा चाहिँ मैले देख्ने आदर्श भनेको मतलब एउटा त डिफ्रेन्ट डिफ्रेन्ट टाइममा आउँछ कि आदर्शहरू फेरि होइन, यो चाहिँ बुझ्नुपर्छ कि यही हो भनेर भन्न सकिँदैन, किनभने चाहिँ एउटा क्षणबाट अर्को क्षणपछि मान्छे जाँदै गर्दा डिफ्रेन्ट डिफ्रेन्ट पात्रहरू भेट्छन्।
हो हो हो।
र पक्कै पनि अब एक दुईवटा कुरामा चाहिँ भन्नुपर्दा अहिले म एकदमै मैले मनैदेखि अनुभूति गर्ने नेपालमै जन्मिनु भएको बुद्ध नै हो एक है।
वाह।
दोस्रो कुरा चाहिँ मलाई बुद्ध चुनाउने गुरुहरू होइन, मेरो लागि चाहिँ अहिले म मान्नै पर्छ भन्नै पर्छ तपाईँलाई चाहिँ बुद्ध चिनाउने गुरु श्रीधर राणा रिन्पोछे गुरु हुनुहुन्छ होइन, उहाँ र त्यहाँका सबै सङ्घबन्धुहरू होइन।
ओके।
र एकदमै भूमिका बाँधेर भन्नै पर्ने नाम चाहिँ एउटा अहिलेलाई चाहिँ रविन्द्र सिंह बानिया एउटा दाई हुनुहुन्छ। मलाई चाहिँ यो कुराहरूमा जहिले प्रेरणा दिने, सिक्ने, उहाँ चाहिँ एक्टर प्रड्युसर पनि हुनुहुन्छ।
रविन्द्र सिंह बानिया। ओके ओके।
त्यस्तै अर्को चाहिँ अब राजनीतिमा भन्ने भने उज्जवल थापा बित्नुभयो।
बित्नु भयो,
त्यसपछिका अहिले मलाई एकदमै राम्रो लाग्ने जसले चाहिँ गरिरहनु भएको छ एउटा सुमना श्रेष्ठ हुनुहुन्छ,
चिनिरहेको, मन्त्री पनि भयो।
मन्त्री पनि हुनुभएको रहेछ। कामै गर्ने उद्देश्यले जानुभएको अर्को पात्र महावीर पुन पनि हो होइन।
ओके
सो त्यस्तै अनि डक्टर्सहरूमा चाहिँ भन्नुपर्ने हो भने अर्को आदर्श पात्र मेरो लागि चाहिँ डाक्टर सरोज धिताल हुनुहुन्छ होइन, उहाँ सर्जन हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभएको छ होइन।
ओके।
अरू अनि टिचर्सहरूमा भन्नुपर्दा चाहिँ मलाई सिकाउनु हुने, मलाई पहिलो टिचिङ दिने, साँच्चै नै आफू जानेर, अब यो बुवाको रूपमा पनि हुन्छ तर टिचर्सको रूपमा पनि मेरो बुवा नै, किनभने उहाँ 2 क्लास पनि पढ्नु भएको छैन स्कुलमा, तर उहाँलाई चाहिँ सिकाउँछु भनेर सिकेर सिकाउनु भएको, त्यसको लागि म टिचरै भन्छु म एक खालको हो उहाँ।
विश्व स्कुलको त हेडमास्टर भइहाल्नु भयो नि।
सो त्यतापट्टि र मलाई करुणा सिकाउने आमा होइन, आफ्नो छातीमा राखेर मेरो लागि बेड बनेर सबै खुवाउने, शरीरैसँगै जे खान छ खाऊ होइन मेरो शरीरले, सो त्यो लेभलको करुणा सिकाउने।
आमा
अझ यी सबै करुणावान त उदय भइहाल्नुभयो। र यो ज्ञानहरूमा पनि, यो बिलिफ्सहरूमा संसारका सबै दुःखहरूलाई चाहिँ हटाउनका निमित्त यो ज्ञान सिकाउने मेरो साइन्स, मेडिकल साइन्समा एकजना मात्र पात्र हुनुहुन्न। फेरि म कतिजनाको नाम भन्नु भन्ने हुन्छ, तर सबैलाई चाहिँ स्मरण गर्न चाहन्छु। र यी यात्रामा चाहिँ जा म साथमा छु भन्ने मेरा साथीहरू होइन, हाम्रो साथीहरू कति धेरै छन् यात्रामा। अब भर्खर सुरुदेखि नै अब क्लास जानुपर्छ, पढ्नुपर्छ भन्ने जयकरण छन् होइन। 5 क्लासमै कति 5 क्लाससम्म स्कुल जानुपर्छ, टिक्नुपर्छ। 5 देखि 10 क्लाससम्म जानलाई हेल्प गर्ने, टिकिरहने हेल्प गर्ने अमरुल साथी हो, अमरुल आलम, सियाराम, अरू त्यहाँ विवेक, अरू कति धेरै हुनुहुन्छ होइन। रमाउने 12देखि लिएर 11-12मा सिकाउने टिचर साथीहरू विवेक शर्मा लगायत अथवा गुरु प्रकाश शर्मा, त्यहाँको प्रिन्सिपल सर प्रभु सर र प्रेम सर, यी लगायत अरू पात्रहरू जसले चाहिँ म त उहाँलाई पनि भन्छु जसले चाहिँ मलाई घरबाट पनि निकाल्नुभयो, उहाँले चाहिँ सायद निकाल्नु भयो कि म सम्भावनै देख्दिनँ त्यो बेला होइन।
Very true, very true. So जसले चाहिँ उहाँलाई पनि मन चाहिँ थिएन फेरि हटाउँ भनेर, तर चाहिँ उहाँ आफ्नै परिस्थितिको कारणले उहाँको जिजुबाजेहरूले उहाँलाई बोकेको बिउ, जातको बिउले गर्दा चाहिँ उहाँले स्वीकारेर जानुभयो, म त यो मान्दिनँ तर मेरो बुवाहरूले मान्नुहुन्छ भनेर चाहिँ मैले तिमीलाई बाहिर निकाल्नु परेको छ भनेर भन्नुभएको थियो, स्वीकार्नुभयो। भने चाहिँ अब मलाई भगाउन सजिलो हुन्छ भने कि तपाईँलाई आफ्नो बुवाहरूलाई चित्त बुझाउनु छ, यो दुईटा मध्ये चाहिँ के गर्ने हो तपाईँ आफै रोज्नुहोस्। किनभने मलाई चाहिँ अहिलेसम्मको लागि जे गर्नुभयो, बस्ने स्थान दिनुभयो, त्यसको लागि म थ्याङ्कफुल छु। त्यसपछिको कुराहरू बाँकी तफसिलका कुराहरू होला, म त्यसमा जाँदिनँ, किनभने गाली गरेर अपमान गरेर पिटेर काटेर पठाएको होइन हो। तर त्यो कुराको अज्ञानतासँग त मै मात्र उहाँसँग उहाँको अज्ञान लड्ने त होइन होला, उहाँ आफैले पनि कोसिस गर्नुपर्छ र स्वीकारेको पनि हो उहाँ चाहिँ फेरि कि यो चाहिँ हुँदैन, जातपात मान्नु हुँदैन र यो आफूले छानिसक्यो कि मेरै गल्ती हो, त्यसमा उहाँले काम गर्ने होला नि, अब मैले प्रुभ गराउनु पर्दैन कि त्यस्तो मान्छेलाई, उहाँ आफैले निकाल्नुपर्छ भन्ने कुरालाई हो, त्यसको लागि पनि। र त्यसपछिका यात्राहरूमा मलाई जोगी बनेर सबैतिरबाट हात थापेर तरकारी खुवाउनु हुने, चामल खुवाउनु हुने होइन, मलाई ओछ्यान दिनुहुने, बेड सेयर गर्नुहुने जो जोगीको रूपमा जोगी रूपी देवताहरू, जोगी रूपी महान मान्छेहरू होइन जो हुनुहुन्थ्यो, बहादुर उहाँको नाम, भगत गिरी होइन, अनि अन्य अरू पनि, अन्य लगायत पनि उहाँहरू। र त्यही यात्रामा पनि त्यो सुकुम्बासीमा होइन बस्नको लागि चाहिँ अब अर्को अर्को घर पनि दिने हाम्रो घरपेटी अङ्कल, आमा, दिदीहरू, उहाँको छोरीहरू सबैजनालाई चाहिँ थ्याङ्कफुल भन्नै पर्छ। त्यसपछिको बाँकी यात्राहरूमा जति स्कुल्सहरू, त्यहाँको टिचर्सहरू, ड्रेस दिने साथीहरू, मेरो लागि लड्ने मान्छेहरू पनि कति थिए होइन। मैले नलड्दा पनि उनीहरू जहिले पनि साथमा उभिदिए, भोक लाग्दा खाना खुवाइदिए, खाजा खुवाइदिए, कति साथीहरू हुनुहुन्छ। अझ त्यो क्यान्टिनहरूमा पनि बाहिर अब डाइरेक्ट माग्दा गाह्रो हुन्छ नि त, कहिले काहीँ बाहिर राखिदिन्छन् के त्यो खानेकुराहरू होइन, चटनीहरू, के थाहा कसलाई के चाहिएको हुन्छ नि थाहा हुँदैन नि त यी होटलका यात्रीहरू। र मलाई चाहिँ पैसा मलाई चाहियो भनेर चाहिँ मलाई यहाँ जानलाई चाहियो भनेपछि त्यो बेला सहयोग गर्ने, नजानिकन नचिनिकन सहयोग गर्नुहुने मान्छेहरू पनि, उनलाई पनि thank you. र thank you मेरो मेडिकल कलेजमा चाहिँ पढिरहँदा चाहिँ मलाई साथ दिने हुने मेरा मित्रहरू कति धेरै छन् होइन। अब त्यसमा दुई तिनवटा भन्नै पर्ने, महेन्द्र छन्, निशाहरू छन्, अन्य अरू साथीहरू पनि त्यति नै धेरै छन् होइन। र मेरा गुरुहरू जति पनि यहाँ टिचर्सहरू हुनुहुन्छ सबैप्रति म एकदम कृतज्ञ छु। किन भन्दा त्यो ज्ञान जुन उहाँले मभित्र भर्नुभएको छ त्यसले चाहिँ मलाई पनि हित गरेको छ र मैले पनि त्यसलाई प्रयोग गरेर अरूको हित गर्न सकेको छु। र यसमा चाहिँ यो प्रुभ भएको छ कि त्यो ज्ञान साँच्चै हितकारी हो भनेर, र त्यसका लागि पनि thank you. र यी कुराहरूमा चाहिँ अब्स्ट्याकल दिने मान्छेहरूलाई पनि thank you Very well.
होइन। के को लागि भन्दा चाहिँ अब नीति निर्माणको तहमा चाहिँ सायद अब्स्ट्याकल दिने मान्छेहरू जो थिए त्यसले मलाई मेरो क्षमताभित्र उजागर गर्नुभयो होइन। अब कतिपय कलेजको फीहरू नलिनुपर्ने ठाउँमा पनि लिन कोसिस गर्नुभयो र त्यसको लागि चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ एकता रूपमा चाहिँ ल्याइदिनु भयो, यो गलत कुरा हो र त्यसमा चाहिँ लड्नुपर्छ भनेपछि यो दुईजना पात्र एउटा, किन भन्दा मलाई के लाग्छ भने गलत गर्नु पनि बहुत मलाई टेस्ट गराएको हो कि होइन,
त्यो हो, कालो नभएको भए सेतोको पहिचान कसरी?
हुँदैन थियो नि। सो आफू जली जली मलाई चाहिँ जलेको अनुभव गराउनु हुने, जल्छ है भन्ने कुरा सिकाउनु हुने ती महान सबै पात्रहरूमा thank you भन्छु म। किन भन्दा चाहिँ मैले रिस कसरी सिक्ने होला, रिससँग कसरी लड्नुपर्छ कसरी जान्ने, र मैले लड्ने क्रममा न उनलाई अहित गरेँ, पिटे, गाली गरेँ, कहिले भएको छैन। र उहाँले यो सजिलै जित मलाई जितेको पनि उहाँ देख्न चाहनुभएको पनि हो। फेरि यो पनि छन् होइन, किन भन्दा चाहिँ अब कहीँबाट के हुन्छ भन्दा चाहिँ उहाँ पनि यो रिसले युक्त भएको मान्छेहरूलाई रिसाएको भन्ने कुराको अनुभव हुँदैन होइन,
99%लाई थाहा हुँदैन।
थाहा हुँदैन। उसलाई के लाग्छ भने मेरो रिस त राइट हो, मेरो रिस एकदम ठिक ठाउँमा छ, म रिसाउनु जायज हो लाग्छ कि, तर त्यसले कति अहित गरेर हुन्छ थाहा हुँदैन कि। र त्यो मान्छे भन्छन् कि मलाई यो प्रुभ गरिदियोस् कि मेरो रिस सायद जायज होइन भनेर कि। र त्यो अनुभूति भन्छौँ नि, सो त्यो लेभलको ऊर्जा ममा ज्ञान दिनु भने, किनभने डिस्ट्रोय नगरिकन होइन, त्यो जस्तै बिरामीलाई पनि अहित नभइकन उनको रोग निको पार्नु छ नि त हामीलाई, हामी त त्यो ज्ञान लिएको मान्छे हो नि त। मेरो बिरामीलाई पनि नदुखाइकन तिनका रोग हटाउन पाऊँ, त्यो मन राखेर चाहिँ त्यो मसँग रिसाउने मान्छे पनि, मलाई गाली गर्ने मान्छेलाई पनि म thank you दिन चाहन्छु कि। र यो अर्को उदाहरण चाहिँ एउटा शत्रु दुईजनासँग झगडा पर्यो, उसलाई गधा भन्यो, ए गधा भनेर भन्यो। अब त्यो दुइटैको भावनामा यदि अलिकति केलाएर हेर्ने भने पहिलो भावनामा चाहिँ आमाले रिसाउँदा चाहिँ करोडले भरेको छ, उसलाई चाहिँ उसले रिसाउँछ है, दुखाउँछ है, तिमीलाई बिरामी बनाउँछ, त्यही भएर त्यो उठ त्यहाँबाट निस्क भनेर भने हो नि। अर्कोमा चाहिँ उसलाई ठ्याक्कै चोटै पुर्ने गरी, उसको मानमै सम्मानमै अपमान हुने गरी भनेको छ त्यहाँ चाहिँ गधा शब्द। त्यसमा त्यो शब्द पनि गलत, शब्द चयन भन्छ नि, रिसाएको बेलामा शब्द पनि बिग्रिएर आउँछ, नबोल्ने शब्द बोलिन्छ, नगर्ने कर्म पनि गरिन्छ के होइन, भावनै फरक छ र दुइटैले दुइटैलाई अहित हुन्छ।
भाव नै फरक। ल अब लास्टमा एउटा एकदम संक्षेपमा जाँदा जाँदै आजका युवाहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, जाओस् त्यसै भए।
मैले उहाँहरूलाई के भन्छु भन्दा अहिलेका साथीहरू, युवाहरू जो अहिले जेन्जीहरू पनि हुनुहुन्छ होइन, र युवाहरू त यो मन बोकेका मान्छे जो साँच्चै म यो जीवन रहन्जेलसम्म म कोसिस गर्छु यी जति पनि अप्ठ्याराहरू छन् मेरो जीवनका, आफ्ना माया, आफूलाई माया गर्ने मान्छेका जीवनका, र यी दुईटाभन्दा पर देशका लागि कतिले सोचिरहनु भयो होला, यी सबैलाई चाहिँ के भन्छु भन्दा कर्म गर्नुहोस् कि यति धेरै कर्म गर्नुहोस्, गरे गरे गर्नुहोस्, र त्यो आफूलाई चाहिँ लागुन्जेलसम्म गर्नुहोस्, म यति गर्न सक्छु र त्यतिसम्म गर्नुहोस्। यी गर्ने क्रममा होइन अरूको अहित नगरिकन गर्नुहोस् होइन, यो चाहिँ जहिले मनमा राख्नुहोस् होइन।
Very good.
तपाईँलाई लाग्छ कि अहिले पनि जुन जति साथीहरूले लाग्यो होला मैले यो सडकमा आन्दोलन गरेँ, आगो बाले, कसैलाई गाली गरे, अपमान गरे, कुनै व्यक्तिलाई चाहिँ इङ्गित गरेर गाली गरे, अपमान गरे, तोडफोड गरे, कसैको पुतला जलाए, यो गरे त्यो गरे भनेर चाहिँ लाग्छ होला कि हित हुन्छ, र अथवा सिंहदरबार जलाए, एबिसिडी जे पनि, अथवा आफ्नै सङ्घ संस्थाहरू जलाउनु भयो होला भने लाग्छ होला कि यसले हित हुन्छ। होइन, यसले हित हुँदैन। सरकार यसले हुने भए त भइसक्थ्यो होला। त्यही भएर चाहिँ बरु आफ्ना मनको रिस पोख्ने तरिकाहरू छन्। जस्तै तपाईँ म रिसाउन पाउँछु नि, मलाई यस्तो कुराले चित्त दुख्यो है, तपाईँ यस्तो नभनिदिनुहोस्, यस्तो नगरिदिनुहोस् न भनेर भन्न सकिन्छ। एउटा डाइरेक्ट भन्ने हो भने त्यो अनुमति उसलाई अनुमोदन गर्छ, त्यस्तो मान्छेले रिसलाई पनि स्वीकार्छ। यो मान्छेले मलाई चाहिँ उसलाई मैले यस्तो बोल्दा उसलाई रिस उठेको रहेछ भनेर उसले कि त व्याख्या गर्छ, मैले यसको कारण रिसाएको हो भने चित्त नबुझ्ला, आफ्नो ठाउँमा हो, पार्किङमा राख्नुहोस् त्यो शब्दहरूलाई, बुझाउनलाई, अवस्थालाई। अर्को कुरा के गर्न सकिन्छ जस्तो लाग्छ, डिफ्रेन्ट वे छ रिस पोख्न। तपाईँ व्यक्तिसँग रिसाउनुहुन्छ होला, किनभने नेपालमा अहिले रिसका अनेक कारणहरू छन् के होइन भन्ने भने युवालाई घर परिवारसँग रिस उठेको छ, दाजुबहिनीसँग रिस उठेको छ, आफ्नै साथीसँग रिस उठेको छ नि होइन, कहाँ जाओस् पोख्नलाई कि। सो कहिलेकाहीँ पोख्न नसकेको बेला लेख्नुहोस् किताब, कविता, किन रिसाएको बेला नै ऊर्जा आउँछ है, फेरि त्यसलाई चाहिँ व्याख्या याद राख्नु होइन।
हो, एकदम सही भन्नुभयो।
मन दुखेको बेलामा पनि कवितामा आउँछ नि, पोख्नुहोस् त्यसलाई चाहिँ ऊर्जा, त्यसलाई त्यतापट्टि व्यक्त गर्यो भने पैसा कमाउन सकिन्छ होइन। तर त्यो ठ्याक्कै जस्ताको त्यस्तै आफ्नो माया गर्ने मान्छेलाई रिसाउनु भयो भने त्यो सम्बन्ध पनि जान्छ, त्यो व्यक्ति पनि तपाईँको हित चाहँदैन र त्यो व्यक्ति पनि लस्ट गर्नुहुन्छ तपाईँ। त्यही भएर चाहिँ त्यतापट्टि डिस्ट्रक्सन वेतिर भन्दा पनि कन्स्ट्रक्टिभ वेतिर लगाउनुहोस् भन्छ नि। यो कस्तो भन्छ कि ग्राम वेल होइन, अब भनौँ न यो आविष्कार गर्ने मान्छेहरूलाई हेर्नुहोस् कि आजको दिनमा चाहिँ जो मान्छेले आफ्नो रिसलाई सदुपयोग गरेको छ होइन, जो मान्छेले आफ्नो भावनालाई सदुपयोग गरेको छ रिसाउने कारणहरू, त्यो मान्छेहरू धेरै महान भएको छ। फरक बुझ्नुहोस्, तपाईँलाई केसँग चित्त बुझेको छैन बुझ्नुहोस् है। जस्तै कुनै नियम बन्यो त्योसँग चित्त बुझेको छैन भने किन चित्त बुझेको छैन र मलाई चित्त बुझ्ने कारणहरू के के हुन्, यी कुराहरू लेख्नुहोस्, बुझ्नुहोस् अनि त्यसलाई पोख्नुहोस्। अब कविताबाट होला, आर्टिकलबाट होला, आर्टिकुलेसन गरेर होला, गीतबाट होला, गजलबाट होला, कविताबाट होला, यतातिर लगाउनु भयो भने कन्स्ट्रक्टिभ सुनिन्छ नि होइन, आइडियलिस्टिक सुनिन्छ, रियलिस्टिक पनि सुनिन्छ। जस्तै मैले उता उदाहरण दिउँ, बन्दले नेपाल बन्दैन भनेर भन्नुहुने र त्यसको चाहिँ अध्येता अथवा एक्टिभिस्ट उज्जवल थापा दाई जे गर्नुभयो त्यो त साधारण तरिकाले अहिंसावादी तरिकाले उभिनु भयो नि र त्यसले रूपान्तरण गर्यो नि, आज बन्द हुँदैन नि नेपाल सर होइन।
हो नि, हो नि,
र रिसलाई कसरी समाधान गर्ने, डाहलाई कसरी समाधान गर्ने र यो हरेक कुरामा कसरी इथिक्सलाई चाहिँ सफ्टवेयर होइन, यो हार्डवेयरमा आचार संहिता अनुशासनको सफ्टवेयर कसरी इन्स्टल गर्ने र यो इन्स्टल नगरिकन सुख शान्ति हुँदैन भन्ने कुराको प्रणेता नायक भनौँ अथवा महानायक भनौँ अथवा एक बुद्ध हुनुहुन्छ नि। 2600 वर्षदेखि उहाँको शासन भनेको इथिक्सको शासन हो नि। र त्यो त त्यो इन्स्टल गरेर त कसैलाई अहित हुँदैन नि।
हो नि, हुँदैन।
त्यो भएर त्यो त ठुलो नेता हो नि, त्यो ठुलो समाज सुधारक पनि भन्छु कि त्यस्तो भएर उत्पन्न हुने। किनभने रिसको आयु एकदम सानो हुन्छ, त्यसले आफूलाई पनि मार्छ अरूलाई पनि मार्छ कि त्यो वेमा त कहिले जानु हुँदैन नि। भनेपछि तपाईँलाई चित्तै बुझेको छैन व्यक्तिबाट, बुवाबाट, आमाबाट होला कि यो कुराहरू आफ्नै परिवारमा गएर माया गर्नुहोस् न, टाढा जानु पर्दैन हजुर। पहिला आफ्नै साँच्चै नै परिवर्तन गर्नु छ, हेर्नु छ भने पहिला आफ्नो परिवारलाई र आफ्नो परिवार सक्नुहुन्न भने आफैलाई सास दान गर्नुहोस् कि। हामी त राम्रोसँग सास पनि फेरेर आउँदैनौँ कि, कन्जुस्याइ कन्जुस्याइ फेर्छौँ क्या।
लङ ब्रिदिङ भन्छ नि।
राम्रो हो त, लङ ब्रिदिङ दिनुहोस्। यो ऊर्जालाई चाहिँ, रिसलाई चाहिँ पालेर भन्दा पनि त्यसलाई कसरी व्यक्त गर्ने यी तरिकाहरू खोज्नुहोस् होइन। व्यक्त गरेर होला, त्यो मान्छेसम्म चिठी पुर्याउने होला, तरिकाहरू होला, बुझ्छन् यो कुराले रिसाएको छ नि त, त्यसलाई प्रख्यातहरू। म एउटा उज्जवल चाहिँ अझ पनि किन बारम्बार भन्छु उज्जवललाई, सबै होइन, अब माओवादीले जे प्रयोग गरे जसरी गरे होइन, ती गर्ने क्रममा त कतिलाई मारे होला, कति मरे होला, कति मार्नुपर्ने होला, उसलाई लाग्छ होला कि यो गर्छु भने यही हित हुन्छ, यही राइट वे हो अहिलेलाई भनेर सोध्छन् होला नि त। सो त्यो बेलामा पनि बुझ्नुपर्छ कि मैले एउटा अर्को सुनाउनै पर्छ, तपाईँलाई भन्नै पर्छ पुलिसहरूले कि होइन, यो जब सजाय दिन्छ नि, सजायको एउटा रुल छ कि सजाय दिने क्रममा चाहिँ दुई तिनवटा सजाय छन्। एउटा त के हुन्छ भन्दा चाहिँ यो सजायले रोक्छन्, यो मान्छेलाई धेरै गल्ती गरिरहेछ, यसलाई धेरै गल्ती नगर्न दिनको लागि मैले यो सजाय दिने इच्छा छ नि त त्यहाँ चाहिँ होइन।
हो नि,
त्यो मान्छेलाई पनि लाग्छ कि अब रोकेर मलाई चाहिँ हित गरेको हो भनेको मतलब मलाई अरू अहित गर्नबाट रोकिदिएको हो होइन, एक।
भेरी ट्रु।
दोस्रो कुरा चाहिँ अब काट्ने, मार्ने, पिट्ने यी कुराले चाहिँ तपाईँ आज बलियो होला कि होइन, कुनै शत्रुसँग लड्ने बेला उसलाई काट्नुभयो, उसको बुवा आमा छोराछोरी जेलाई पनि मार्नुभयो भनेपछि त्यो जड चाहिँ अन्त्य हुँदैन कि सर। भोलि पर्सि उसको छोराछोरी आएर यो थाहा पायो भने घृणाले त्यसपछि तपाईँलाई फेरि अर्को दिन अहित गर्छ नि त्यो कुराले।
घृणाले त घृणा नै जन्माउँछ।
भनेपछि यो किन बीज रोप्ने कि, यो बुझ्नुपर्छ। र मैले भन्छु कि एउटा आशयले एकदमै ठुलो ऊर्जा भएको, रिससँग एकदम धेरै ऊर्जा हुन्छ कि, एकदमै धेरै, यो पेन्डुलम जस्तै हो होइन। र यो पेन्डुलमको एउटा कथा छ, भन्नै पर्छ। एउटा चाहिँ यो एकदम ठुलो अत्याचारी मान्छे, एकदमै गुन्डा भनौँ अथवा बस डन मान्छे, जसलाई नाम सुनेर सबै डराउँथे, उसको काँप्थे, जहाँ जहाँसम्म सुनिन्थ्यो यो मान्छे आयो त्यहाँ त्यहाँसम्म खराब हुन्थ्यो कि। अनि त्यो गर्ने क्रममा चाहिँ एक दिन के भयो भन्दा होइन यसलाई त मतलब रोक्नै पर्छ भनेर चाहिँ अब के को लागि रोक्नुपर्छ भन्दा यसले कसैलाई पनि सुख चयनले दिन दिएको छैन, सबैमा अमन चयन गरिरहेछ, सबैको चित्त व्याकुल छ, डराएको छ, सबै प्राणीहरू बच्चादेखि लिएर आमा बुवा सबै डराएको छन्, यसलाई चाहिँ सुट एन्ड साइडको अर्डर दियो। अब त्यसलाई सबै लागि परे, किन भन्दा सबै अब यसलाई चाहिँ नसमात्निकन नमारिकन हाम्रो हित हुँदैन भनेर त्यो मान्छेलाई समात्ने क्रममा सबै एरियाको पुलिस फोर्स लागि परे। दौड्दै दौड्दै जाँदा हिँड्दै जाँदा चाहिँ अब।
अब कहाँ जाने कहाँ भाग्ने भनेर त्यो मान्छे पनि भाग्न थाले। भाग्दै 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 जाँदा जङ्गलमा पसेछन्। अनि त्यहाँ गएर कहाँ भाग्नु कहाँ लुक्नु थाहा छैन भनेर चाहिँ त्यहाँ बुद्ध भन्ने मान्छे त्यहाँ आसनमा बसेर सिकाइरहनु भएको थियो। आफ्नो शिष्यहरूलाई चाहिँ सिकाइरहँदा चाहिँ त्यो चिबर लगाएका मान्छेहरू बसिरहेको थिए शिष्यहरू। अनि कहाँ लुक्नु थाहा छैन। अनि त्यो मान्छेले छिट्टो गएर रुखको छेउमा गएर आफ्नो लुगा चेन्ज गरेर त्यो चिबर ओढेर बसिदिए। अब त्यहाँ बसेपछि अब त्यो पुलिस इन्चार्ज आएर भन्छन् कहाँ गयो थाहा छैन, खोज्दाखेरि कहाँ उनलाई त थाहा होला नि भनेर सोध्नलाई चाहिँ त्यही पछाडि बसेका त्यो मान्छेलाई जो डन थिए, जो चिबर लगाएर बसिरहेको थिए, उनलाई सोधेछन्, गुरु माफ गर्नुहोला, खुट्टै चरणमा ढोक्छु, शरणमा गएर मलाई एउटा अनुमति मागे, तपाईँको ध्यान तोडे। एउटा एकदमै विध्वंसकारी मान्छे, अत्याचारी मान्छे, सबैको सुख शान्ति भङ्ग गर्ने मान्छे, दहशत फैलाउने मान्छे, डराउने मान्छे यहाँबाट गएको रहेछ। एकदमै यो सहरलाई नराम्रो गरिरहेछ, एकदमै सबैतिर चाहिँ रिसै रिस, गाली नै गाली, सबैको नराम्रो अकुशल चिताइरहेछ। ती मान्छे यहाँबाट गए, कृपया त्यसलाई चाहिँ तिनको मार्ग देखाउनु भयो, कताबाट जानुभयो, कता हुनुहुन्छ, तपाईँले देख्नुभयो भने बाटो देखाउनु भने त्यसलाई म आज चाहिँ समात्थेँ होला, मार्थेँ होला, त्यसलाई चाहिँ मारेर यो शान्ति सुख शान्ति गर्थ्यो होला भनेर सोध्छन्। अनि बुझ्छन्, ओ my God, यो मान्छेले भन्छ कि हेर मेरो यत्रो ऊर्जा, मेरो यत्रो बोली बन्दुक, यत्रो मेरो मान्छे मैले साम्राज्य खडा गरेको थिएँ, तिनले त आज कहीँ मलाई साथ दिएको छैन। र यो एउटा जाबो चिबरमा यत्रो ताकत, यी अहिले मार्ने मान्छे मलाई अहिले खुट्टा ढोगिरहेछ, यो चिबरमा यत्रो ताकत कसरी यो ताकत आयो होला, केले दियो होला भनेर चाहिँ सोचेर त्यो त्यसपछि नै साधु भए।
वाह, क्या छ।
भनेपछि त्यो बुझ्नुपर्ने कुरा चाहिँ सोच्नुपर्छ।
अब आजलाई हामी बिट मारौँ। कुरो यस्तो मिठो र अनुभव अनुभूतिका कुराहरू, जीवनका सिकाइ र भोगाई कुरो गरिराखु मन लागिरहेछ, त्यही पनि समय घस्किरहेछ। मलाई लाग्छ 2-3 चरण अझै बस्नु पर्ला। आध्यात्मको कुरो गर्नेछौँ, अनुभवका कुरो गर्नेछौँ र आफ्ना सिकाइ भोगाई जनता समक्ष लिएर आउनेछौँ। अहिलेलाई हामी विश्राम गरौँ। हाम्रा डाक्टर रामजी रामसँग जोडिएका केही जिज्ञासा, केही प्रश्नहरू छन् भनेदेखि तपाईँ कमेन्ट बक्समा हाल्नुहोला। म तपाईँ मार्फत जे कुरो हुन्छ लिएर आउँछु, तपाईँसँग पुर्याउँछु। र केही यस्ता कुराहरू छन् जुन तपाईँ बोल्न चाहनुहुन्छ, बताउन चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा हाल्नुहोला। र हाम्रो यो च्यानल राम्रो लाग्यो भनेदेखि सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, फिडब्याक पनि दिनुहोला। अहिलेलाई मिलते हैं ब्रेक के बाद।
Thank you, नमस्ते।